तपाईँ एउटा नराम्रो साथीको झुन्डमा हुनुहुन्छ र तपाईँ त्यो झुन्डदेखि बाहिर निस्केर एक्लै हिँड्न खोज्नु भएको छ र केही राम्रो गर्न खोज्नु भएको छ भने तपाईँको पछाडि कोही हुनेवाला छैन। तपाईँ एक्लै हुनुहुन्छ र तपाईँले एक्लै नै हिँड्नुपर्ने हुन्छ, किनकि त्यो झुन्डमा भएको साथीहरूलाई तपाईँले गरेको काम मन पर्दैन। त्यो झुन्डलाई त्यो झुन्डले गरेको काम, त्यो झुन्डले बोल्ने बोली मात्र मनपर्छ। तपाईँ ठुलो ठुलो प्रोग्राममा, ठुलो ठुलो कार्यक्रमहरूमा पनि तपाईँलाई इन्भाइट गरिँदैन। तपाईँ एक्लै हुनुहुन्छ र जित भनेको तपाईँको हुनेछ। तपाईँ त्यस्तो खराब झुन्डमा हुनुहुन्छ र तपाईँ एक्लै हिँड्न खोज्नु भएको छ र तपाईँ एक्लै हिँड्दाखेरि एक्लै महसुस भएको छ भने हिम्मत नहार्नुहोस्। एक दिन तपाईँ त्यो बिन्दुमा पुगिसकेपछि तपाईँको पछाडि हजारौँको भिड हुने गर्छ र त्यो भिडमा नराम्रो व्यक्ति होइन, राम्रो व्यक्ति हुने गर्छ सबै। तपाईँ राम्रो हुनुभयो भने तपाईँको पछाडि जोडिने व्यक्तिहरू सबै राम्रो नै हुन्छ। याद गर्नुहोस् र नराम्रो झुन्डदेखि निस्किनुहोस्, एक्लै हिँड्ने कोसिस गर्नुहोस्, तपाईँ एक दिन सक्सेस हुनुहुन्छ।